गुड मर्निङ साथीहरू, नमस्कार जोरले। ए यस्तो हुन्छ मैले भिडियो गर्दाखेरि, थाहा छ मैले भिडियो गर्दाखेरि यस्तो हुन्छ, के भन्नु गयो। जहिले पनि दुध उमालेर खान्छु म, मार्नुहुन्छ मलाई, के भन्नु। जहिले पनि जहिले पनि के जहिले पनि एकचोटि हो र भनेको के यो दुध भन्ने जात फेरि है हेरुन्जेल उम्लिँदैन, हेर्न छोडेपछि उम्लिदिइहाल्छ कि मार्नुहुन्छ। मैले के गर्ने हो थाहा छैन। हेलो नमस्कार, अब जीवन भइसक्यो होइन, छोडिदिउँ म। हेलो नमस्कार जोरले, म सोभिता थापा, मेरो च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अब म चाहिँ भर्खर भर्खर हो नि त युट्युब चलाउन थालेको है, त्यति राम्रोसँग नि बोल्न त आउँदैन, तर पनि मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर चाहिँ मन पराइदिनु हुन्छ होला भन्ने आश राख्दछु है। बिहान बिहान मैले चाहिँ होइन काम बिगारिसकेँ साथीहरू है। अब म के गर्नु थाहा छैन, म घरमा कहिले काहीँ आउँछु नि त, म सधैँ घर बस्दिनँ होइन, तर पनि घर आउँदाखेरि होइन एउटा न एउटा काम बिगारेको हुन्छु। अस्ति मैले डाडु फुटाएँ है, अनि आज दुध उमालेँ। अब यस्तै है साथीहरू, अब म के गर्नु, बाई पछि भेटौँ न। म चाहिँ खाना बनाउनु लागेको, भोलि चाहिँ चुनाव हो नि त, अनि हामी चाहिँ आज सबैजना गाउँ जान्छौँ कि भोट हाल्नको लागि है साथीहरू है। अब आज र भोलि चाहिँ मेरो यो घर कब्जा हो है, मेरो सिङ्गलको घर है यो, कोही हुनुहुन्न है। अब म एक्लै छु, अब घरको कामहरू पनि सबै मैले गर्नु पर्यो है। अब म चाहिँ पानी हाल्न जान लागेको। खासमा चाहिँ हामी सबैजना भोट हाल्न गाउँ जाने भनेको होइन, अनि गाउँ जान पाएन कि म चाहिँ। अहिले चाहिँ हाम्रो घरमा चाहिँ वालको कामहरू भइराखेको छ नि त, अनि सबैजना गाउँ जानुभयो भोट हाल्नलाई, अनि म मात्र घरमा। अनि मैले चाहिँ वालमा पानी हाल्दैछु साथीहरू। यस्तै छ है जिन्दगी, यसरी नै बित्दैछ बित्दैछ मेरो चाहिँ बिदाहरू। अनि मलाई डल्ली डल्ली भन्नुहुन्छ कि मेरो हाइट पुगेन भन्नुहुन्छ, साँच्चै कि मेरो के हाइट नपुग्यो त? यो वालमा पानी हाल्दाखेरि चाहिँ मलाई रियलाइज भयो कि मेरो हाइट नपुगेको रहेछ भनेर, भेट्दै नभेटेँ कि माथितिर त। अनि यस्तै छ, मैले चाहिँ सबैतिर पट्ट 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 पानी सुक्न लागिसकेको थियो, त्यही पनि हालेँ कि। मलाई चाहिँ यहाँ दिदीले फुल दिनुभएको कि होइन, अनि त्यो फुल रोप्नलाई चाहिँ म माटो खन्न लागेको है त। गमलाको लागि चाहिँ माटो रेडी गर्दै, मल पो छैन हौ, मल कहाँबाट ल्याउने हो, पुग्छ होला यतिले। मल कहाँबाट ल्याउने होला भनेर त मल त यहीँ बोरामा रहेछ है त साथीहरू। मल पनि निकालेँ मैले अलिकति। म चाहिँ यति मल रेडी गरेँ, अब यसमा माटो मिसाउँछु। मैले चाहिँ यहाँ फुल रोपेँ, अब भोलि पर्सि ठुलो भएपछि कस्तो हुन्छ हेरौँ है त, कस्तो फुल फुल्छ मलाई पनि थाहा छैन कि कस्तो फुल फुल्छ भनेर। चाहिँ पानी हालेर भ्याएँ, पानी सुक्यो हाल्न पनि भ्याएन अलिकति त, भोलि बिहान हाल्नु पर्छ है। फुल पनि रोपेँ, पानी खान्छु। एक्लै भएपछि त खाना बनाउनु चाहिँ अल्छी लाग्छ कि, के पकाउनु के पकाउनु हुन्छ।
पसल जान्छु, खानेकुरा किनेर आउँछु। हेलो।
बिचरा भएर चाहिँ कहाँ हाल्यो रिसाउनु अहिले।
के?
यहाँ फाल्दिनँ अहिले, चोरेर लग्यो।
ल, अब चाहिँ माटो निक्ल्यो।
आजको भिडियो चाहिँ साथीहरू छोटो भयो, त्यो भएको भएर मैले चाहिँ पहिलाको भिडियोहरू चाहिँ अन्तिममा चाहिँ एड गरिदिएको छु। हाम्रो घरमा चाहिँ अहिले यो खन्नी सन्नी कामहरू भइराखेको छ कि, अनि उता साइडमा चाहिँ काम गर्ने दाईहरू हुनुहुन्छ, यहाँ चाहिँ हाम्रै परिवार मिलेर खनिरहनु भएको छ कि। ती तिनजना हुनुहुन्छ नि त, अनि तिनजना पनि मान्छे किन राख्नु भनेर उहाँहरूलाई खटाइदिएँ है मैले चाहिँ। त्यस्तो भन्न चाहिँ मिल्दैन है, हेल्प गरिरहनु भएको छ कि उहाँहरूले नि। अब घरमा अनि छोरा मान्छे हुँदा हुँदा किन त्यसै बस्नु, यसो भ्याएको बेलामा काम गरौँ भनेर उहाँहरू चाहिँ मस्त लाएर काम गरिरहनु भएको छ। म चाहिँ भिडियो लिएको छु, अहिले रिसाउन बेर लाग्नुहुन्न फेरि भिडियो लिएको भएर। बिचरा हेर्नु,
हजुर चाहिँ सुपरभाइजर हो क्या हो?
कम तको गाह्रो छ र नि। अनि मेरो भिडियो चाहिँ साथीहरू सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्।
सुपरभाइजर होइन, सुपरभाइजरले वर्करलाई काम लाउने हो। नेपालमा चाहिँ पहिला वर्करलाई काम लाउँछ, सुपरभाइजर त कता हो कता हो।
चार नाङ्लो बढ्यो कि 10 6 नाङ्लो रे, एक भागमा त एक एक मुठी लसुनको। त्यो
मसला भाग लगाउँदै हुनुहुन्छ फुपूले चाहिँ नन्दको लागि, घरको लागि, मेरो लागि।
अनि एक एक छट्याङ।